दुर्गा प्रसाई हिजो जे हो दुर्गा प्रसाईको शैली अहिले पनि त्यही शैलीमा उनले सिन्धुलीमा आमसभामा आफ्ना कुरा राखेको सुनियो।
दुर्गाले उठाएको त लोकतन्त्रमा लोकतान्त्रिक रूपले बुझ्नु पर्यो। यो पक्षले चाहिँ बुझ्नुपर्ने कुरा के भने केही गरी पासा पल्ट्यो भनेदेखि तिमीहरूले पनि फेरि टोपबहादुरको सहयात्री हुनुपर्ने स्थिति आयो भने के गर्छौ? दुर्भाग्य हो यो देशको। साथी हो, सुध्र, सोच, केही जाग के उठ, तिमीहरूले देश सिध्याउँदैछौ, कुरो यति हो। नेपालीहरूले अब एकदमै तल्लो तहको दुःख उठाउनु पर्ने बिन्दु चाहिँ आइपुगिसक्यो। मान्नु यो ग्रे लिस्टमा हामी पऱ्यौँ र भोलि हाम्रो स्थिति चाहिँ बुरुन्डी भयो भने हाम्रो त पासपोर्टै सेल हुँदैन भोलि त। टिकटक बन्द गर्ने प्रचण्ड थिए नि त होइन, टिकटक खोल्ने केपी ओली थिए।
हो।
अब तिनै केपी ओलीले अब अहिले चाहिँ यो सञ्जाल सम्बन्धी विधेयक लिएर आए, कुनै हालतमा पास गर्न दिन्न प्रचण्ड भन्दैछन्। यो हो नि त विरोधाभास चाहिँ। आफू टिकटक बन्द गर्ने अनि अर्काले ल्यायो भने कुनै हालतमा पास हुन नदिने। ओलीको बोली त जमाईलाई थाहै छ, साँडेले कटु लाउँछ र भन्नेवाला हो नि। कत्रो ठुलो राष्ट्रिय अपराध यिनीहरूबाट भयो त। रासोपा बिना त कुनै गठबन्धन बन्दैन भोलि। गठबन्धन बन्ने बित्तिकै मलाई गृह चाहियो भनिहाल्छन् रवि लामिछानेले। उनले पहिल्यै भनेको छ, आज म यिनै हातले चाहिँ म्याद बुझ्दैछु र यिनै हातले यिनीहरूलाई भोलि म जेल पुर्याउँछु भनिरहेछन्। अब त्यो लक्षण प्रचण्डले देखा पनि सकेको छ।
प्रतिपक्ष अभिव्यक्ति चाहिँ कस्तो हो अहिले?
केही त गर्नु पर्यो, के गर्ने त? अब यहाँ त केही पनि काम गर्नु पर्दैन। काम गर्ने भनेको उत्पादन हो, त्यो भनेको चाहिँ औद्योगिकरण अनि कृषिको व्यवसायीकरण को माध्यमबाट रोजगारी बढाउने अनि त्यसबाट मात्रै समृद्धि हुने वास्तविक बाटो त यो हो नि त। तर नेपालको के छ भने जो राजनीति गर्ने भनेको गर्दैन। जस्तो प्रचण्डको पेसा के हो, केपी ओलीको पेसा के हो, वामदेवको पेसा के हो, नारायण काजीको पेसा के हो, चित्रबहादुरको पेसा के हो, मोहन विक्रम केबाट भात खान्छन्? केही पनि छैन नि त। ल मोहन विक्रम त किताब सिताब लेख्छन्, यताउता गर्छन्, ल छोडिदियो। चित्रबहादुरको त त्यो पनि छैन, कत्रो कुरा गर्छन् त। रोहितको पेसा कहाँ हो? के पेसाबाट रोहित पेट पाल्छन्? अब मेरो पेन्सन आउँछ होइन, त्यसबाट म पेट पाल्छु। 30 वर्ष युनिभर्सिटीमा पढाएँ, मेरो खेती किसानी त्यही भयो नि त। अब हाम्रा नेताहरूको के हो त? जस्तो योगेश भट्टराईको पेसा कहाँ हो, के हो? गगन थापा यसको एकचोटि चाहिँ मासु पसल थाले भन्थे र त्यहीँबाट उनलाई बाख्राको भात लाग्यो। केही गर्यो भने त भात लागिहाल्छ नि त। रवि लामिछानेको पेसा के हो? 28 करोडको अहिले हिसाब आइरहेछ, त्यो कहाँबाट आएको स्रोतको कुरा अन्तत प्रश्न उठ्छ भन्ने छ। केपी ओलीको ब्याङ्क ब्यालेन्स कति हो, कति पैसा छ उनको त्यहाँ? त्यस्तो केही छैन नि त हामी कहाँ। जस्तो शेरबहादुरको कति सम्पत्ति छ, ससुरालीबाट आएको भन्छन्। त्योभन्दा अगाडि एउटा चप्पल रातो एउटा चप्पल सेतो लाएर हिँड्थे, त्यो अवस्था थियो।
भरत जङ्गमका ड्राइभरसँग सुत्थे, दुई पाङ्रे चप्पल लाउँथे, त्यही हो कथा उनको। बोलिरहेछन् नि भरत जङ्गम।
त्यसपछि यस्तो भयो क्या, नत्र त कहाँ फुर्सद पाइन्छ र। म चाहिँ धरानमा पढ्थेँ, अनि हिउँदे छुट्टी, बर्खे छुट्टी, दसैँको छुट्टीमा घर जान्थेँ। जाने बित्तिकै हामी कोदालो लिएर कि घाँसमा कि दाउरामा कि गाईबस्तु चराउन हिँड्ने हाल्थ्यौँ। गाउँघरमा त्यो हो। अब सहर बजारमा त्यही अनुसारको हुन्छ, पसलमा बस्नुपर्ने हो कि कुनै हिसाब किताब गरिदिनु पर्ने हो कि काँटा उचाल्नु पर्ने हो कि एउटा न एउटा त काम गर्नु पर्यो होइन। त्यो गर्ने बित्तिकै हिजो मेरा 3टा कि 4टा प्रोग्राम थिए, एकैचोटि राति एकचोटि 1 बजे बिउजेँ, त्यसपछि एकैचोटि 5 4:30 बजे बिउजेँ। 3-4वटा कार्यक्रम थकाइ भयो नि मेरो यहाँबाट। अब काम गरेपछि त्यस्तो हुने हुन्छ। अब यिनीहरूको त केही काम छैन। त्यसपछि एउटा न एउटा कुरा त ऊ चन्द्र भण्डारी देखेन, चन्द्र भण्डारी यस्तो भन्थे यिनीहरू। अब अस्ति बिचमा प्रचण्ड दाहिने चन्द्र भण्डारी देब्रे शशाङ्क कोइराला राखेर यो सरकार त गइहाल्छ, हाम्रो काङ्ग्रेससँग कुरा मिलिहाल्छ, यो गइहाल्छ भन्दा रहन् चन्द्र भण्डारी मुसु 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 हाँस्दा रहन्। अरूको पनि त्यही हो। त्यसपछि यस्तो भएको छ। काम गर्नु पऱ्यो नि मान्छेले, काम गर्नु परेन। 4 करोडको 2.5 करोडको गाडी चढेर हिँड्छन्, कहाँबाट आउँछ त त्यो? आउँछ कहाँबाट त्यो? अब मलाई अहिले गर्दा गर्दै यति भारी कामहरू यति घरमा थुप्रियो कि अब म सासै अब भाग 4 को प्रुफ फाइनल गर्नुपर्ने 400 पृष्ठको त्यही हाल्यो। एकजना पत्रकारको 350 पृष्ठको किताब फरवार्ड लेख्नु भनेर आयो, त्यो गर्नु परिहाल्यो। अनि अर्को एउटा हाम्रो यो ताप्लेजुङको भानु विशेषाङ्क भन्ने भानु माविमा पढेका विद्यार्थीहरूको अलुमनाई रहेछ, तिनीहरूको एउटा 500-600 पृष्ठको यत्रो एउटा किताब चाहिँ विमोचन हुँदैछ आउने 21 गते, त्यसको समीक्षा गरिदिनु पर्ने। मलाई फोन एटेन्ड गर्ने पनि समय छैन। 1200 पृष्ठको सामग्री यही भइगयो। अब यो 1200 पृष्ठ एक एक अक्षर गरेर चाहिँ हेर्नु पर्यो। अनि मैले यस्तो गफ गर्ने, कुरा काट्ने यस्तो मैले कहाँ पाउँछु? अझ एउटा चाहिँ यहाँ एउटा आइरहेको छ, एउटा डरलाग्दो नेपालीहरूले सुन्नुपर्ने क्या, बिचरा अभागी नेपालीहरू, यिनीहरूले कति दुःख पाउनेछन् अब थाहा हुन्छ कि बिस्तारै यिनीहरूलाई कहाँ राखेको हुन्छ, कहाँ पुगिँदैछ भन्ने कुरा। अब यो जुन कुरा काट्ने, काम नगर्ने, उत्पादनमा नजोडिने हरामी नेताहरूले गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा नेपाल ग्रे लिस्टमा पर्ने लगभग निश्चित।
लगभग निश्चित।
त्यो भयो भने के हुन्छ त भन्दा आयात महँगो हुने, निर्यात थप झन्झटिलो हुन सक्ने, विदेशी ऋण तथा आर्थिक सहायता अनुदान घट्ने, ब्याज महँगो हुने, प्रत्यक्ष विदेशी लगानी पनि प्रभावित हुन सक्ने, अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने नजर नै नकारात्मक हुने। अब पोहोर अमेरिकाले यहाँ पटक पटक म भनिरहेको हुन्छु नि, म जस्तो मान्छेलाई भिसा नदिने भनेपछि कसलाई चाहिँ भिसा दिन्छ त्यसले? जब मै भिसा लायक भएन भने त्यो भिसा लायक नेपालमा को रह्यो त बाँकी? अब यसको प्रभाव हो त्यो। यी सबै चोर हुन्छन्, फटा हुन्छन्, उता गएपछि उतै भासिन्छन् भन्ने।
ट्रम्पले अब दुई चारवटा प्रोजेक्ट त एड त रोकि नै सके।
अब त्यो त उसले गरे नै,
अब अमेरिकाबाट सुरु भइसक्यो नेपाललाई रोक्ने कुरा त
अब त्यो त उसको ग्लोबल पोलिसीमा पर्यो। तर 1300-1400 पहिलो लटमा चाहिँ अमेरिकाबाट गैर कानुनी यता आउने सूची बनिसकेको छ भन्ने छ।
सार्वजनिकै भइसक्यो। 1300 नेपालीहरूको लिस्ट सार्वजनिक गरिसके।
अब उता कोलम्बियामा एक ट्रक पठाएछ माथिबाट, जहाज ल्यान्डै गर्न दिएन। त्यसो हो भने म स्याङ्सन गरिदिन्छु भने चाहिँ हात उठाउनु परिहाल्यो। अब ठुल्ठुलो कुराहरू थियो नि, उग्र भारत विरोध, अमेरिका विरोध, फलानु एमसिसी विरोध, के के जाति भन्थे नि। अब यहाँ पार लाग्यो त केही होइन भने जस्तो इजरायल जस्तो चच्च स्ट्रेन्थ लिएर बस्ने हो भने हल्लिनु पर्ने थिएन नि त। त योमा त चिन्तन, किनभने ऊ 8 क्लास पढेकोलाई अर्थमन्त्री बनाएर राखिदिएको छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिइरहेछ। यी यस्ता विषयहरूमा उनीहरूलाई यो के हो त, यो बुझ्छन् त उनीहरू? मैले नै आज सुन्दैछु यो त्यो ग्रे लिस्ट भने के हो, कति नेपालीलाई थाहा छ त त्यो? अझ यहाँ त अझ एउटा डरलाग्दो टर्म रहेछ, FATF, अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ कस्तो आर्थिक एउटा रेगुलेसन छ कुनै पनि देशमा भन्ने चाहिँ अनुगमन गर्दो रहेछ र त्यसलाई लिएर यिनीहरू मनिला गएका रहेछन्, गभर्नर, अर्थमन्त्री, मुख्य सचिव। के हो तिमीहरूको यस्तो छ यस्तो छ, के हो यसो भनेपछि न्याङ गर्न खोजेछन्। एक वर्ष अगाडिदेखि यो समस्या गइरहेको छ, त्यो नेपालीलाई भनेकै छैन यिनीहरूले
अब आर्थिक समृद्धि लय समातो विकास पो हुँदैछ भन्छन् त यिनीहरू त।
भन्थे। स्थिति यस भित्रभित्र यस्तो रहेछ। अब यसको प्रभाव एयरपोर्टमा पर्छ।
पहिलो पहिलो चाहिँ त्यहाँ पर्ने देखियो। अब आवत जावतमा देखिन्छ यसको रिजल्ट।
नेपालीहरू ठाउँ ठाउँमा दुरुत्साहित हुन्छन्। अब नेपालीलाई अब यो थाहै छैन यो। अब कार्यकर्ता त्यसरी तिमी मैले कमैया भनिदिएको कारण त्यहाँ हो नि त। यस्तो अवस्था छ भित्रभित्रै। यसमा के हो कसो हो, मुलुकलाई चासो कन्सर्न गराउनुपर्छ नि। कहाँ छ अहिले हाम्रो आर्थिक इन्डिकेटर के छन्, हाम्रो विदेशी ऋण के छ, हाम्रा सम्पत्ति शुद्धिकरण लगायतका विषयवस्तुहरूमा हामी कहाँ चुकिरहेछौँ, के भइरहेछ, त्यसमा अन्तर्क्रिया विचार विमर्श गर्छन् त यिनीहरू कहीँ। त्यसपछि चाहिँ अब अनि अब के बाँकी रह्यो त भन्दा कसरी मन्त्री हुने, कसरी कमिसन आउँछ, कसरी चुनाव जित्ने, कसरी फन्ड सङ्कलन गर्ने, यति मात्रै विषयवस्तु छ। त्यसपछि यस्तो कुरा भएको छ। कारण चाहिँ यो हो।
डाक्टर साहब, अब यो सुधारको प्रयत्न पनि सम्भव छ जस्तो देखिँदैन। यी नेताहरू सुध्रिन्छन् भन्ने कुराको विश्वास छैन भन्न थाले बाबुराम भट्टराई। जनताले उनीलाई पनि प्रश्न त गरिराखेका छन्। उनी चाहिँ जनताभन्दा एक कदम अगाडि बढेर यी नेता पार्टी सुध्रिँदैनन्, अब नयाँ तरिकाको शक्ति र सोच बनाएर अगाडि जानुपर्छ भनेर उनी प्रचण्डलाई मुख छाड्दै गरेको सुनियो। एकातिर यस्तो खालको प्रवृत्ति विकास भएको छ। प्रचण्ड पनि आफू सर्वैसर्व राम्रै राम्रो, ओली र शेरबहादुरले देश बिगारे भन्दै हिँडिरहेछन् गाउँमा भात मासु र भात खाँदै। यो अर्को प्रवृत्ति देखा परेको छ। के भन्नुहुन्छ डाक्टर साहब, अब प्रतिपक्ष र बाबुरामहरूको अभिव्यक्ति चाहिँ कस्तो हो अहिलेको, यसलाई कसरी लिनु?
त्यो पनि कर्मकाण्ड नै हो। बाबुरामको कुण्ठा हो त्यो।
किनभने आफ्नो सान्दर्भिकता सिद्धियो नि त। यिनीहरू त जहिले पनि लाइमलाइटमा रहनुपर्ने यस्ता खालका मानिसहरू हुन्। मुलुकको लागि पटक्कै नसोच्ने, क्रान्ति भए यिनीहरूलाई भइहाल्ने। जस्तो यो अहिले ग्रे लिस्टको कुरा मैले गरेँ, योभन्दा खतरनाक त हाम्रो जुन यो अन्तर्राष्ट्रिय उडानमा युरोप सेक्टर त हाम्रो प्रतिबन्धित छ नि त। हाम्रो त हिथ्रोसम्म, फ्र्याङ्कफर्टसम्म हाम्रो आफ्नो नेवानीको जहाज जाने हो। इन्टरनल डोमेस्टिक फ्लाइटहरू जम्मै जिरो भयो नेवानीका, खाली छ नि त।
जिरो भयो, खाली छ अहिले, केही एउटा जहाज पनि उड्दैन।
अब 6000 कर्मचारी त्यहाँ ज्वाइँ पाले जस्तो किन पालेर बस्नुपर्ने? बाबुरामहरूले बोले हुन्छ नि त, बोल्नुपर्ने कुरामा एक शब्द पनि बोल्दैनन् नि त। कत्रो ठुलो राष्ट्रिय अपराध यिनीहरूबाट भयो त। सबै संस्थाहरू सिद्ध्याए, कल कारखाना सिद्ध्याए, यस्ता अपराधीहरू अनि यिनीहरू
अझ चिनबाट 7वटा जहाज ल्याएर चल्नै नसक्ने बनाएर थोत्रा बनाउने त यिनै बाबुराम रहेछन्। फेरि वर्षमान र बाबुरामको मुख्य हात रहेछ यसमा।
अब होला एमसिसी गर्ने यिनीहरू नै हुन्, मैदानमा यिनीहरू नै एमसिसी विरोध गरेर हिँड्थे। अब यी अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएका बौद्धिकहरू पनि कस्ता हुन्, व्याख्यात्मक टिप्पणी गर्थे त्यहाँबाट। त्यो गर्यो भनेर एउटा लठोलाई त मन्त्री नै बनाए यिनीहरूले। दुर्भाग्य हो यो देशको। साथी हो, सुध्र, सोच केही, जाग के उठ तिमीहरूले देश सिद्ध्याउँदैछौ, कुरो यति हो। नेपालीहरूले अब एकदमै तल्लो तहको दुःख उठाउनु पर्ने बिन्दु चाहिँ आइपुगिसक्यो। अब हामीले त हामी योभन्दा बढी के गर्नु, नीतिमा हाम्रो हात हुँदैन, कार्यकर्ता छैनन् हाम्रा, उफार्न सक्दैनौँ, उनीहरूका कार्यकर्ता चाहिँ दास भइसके कमैया। त्यस कारण मैले राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत प्रश्न हो भनेको छु नि त। ती कतारमा साथीहरू मलाई भन्थे, बरु यहाँ राजतन्त्र हुँदाखेरि नेपालीहरूको भयङ्कर ठुलो इज्जत थियो हुन्थ्यो अरे कि कतारमा। अब अहिले त नेपाली भन्ने बित्तिकै दोस्रो नजरले हेर्छन् अरे त्यहाँ, किनभने हामीले त सुठो पुठो सानोतिनो काम गरेर चाहिँ जीविकोपार्जन गर्नुपर्ने छ त्यहाँ। माथिल्लो काम त अपवाद एक दुईजना यस्तो मात्रै हुन्छ। हिजो अब हामी चाहिँ यो गोर्खा भर्ती सर्तीबाट, तर अहिले मान्छे फर्केर के भन्छन्, बरु त्यो गोर्खा भर्तीमा उनीहरूको ठुलो प्रतिष्ठा थियो, किनभने सैनिक सेवामा थियो नि त हो। अब आजभोलि त ऊ अब काम सानो ठुलो त हुँदैन, तर हामीलाई त तलकै काम गराउँछ नि त।
डाक्टर साहब, अब यी सबै यावत विषयहरू एकातिर पेचिला छँदैछन्। यी विषयहरूलाई राजनीतिक दलका नेता कार्यकर्ताले नबुझेका पनि होइनन्, तर अब यसैमा रमाउने, त्यसैमा भक्तिगानमा जुनी काट्ने काम कार्यकर्ताहरूले गरेको पाइयो। जति भन्दा पनि गैँडाको छाला जस्तो उनीहरू छुनेवाला यी कुराहरूले छुनेर सोच्नेवाला स्थितिमा छैनन्। बरु लड्ने, लडाइँ खेल्ने बाटोमा उनीहरू लागेको देखियो। सदनभित्र जसरी प्रतिरोधको तयारी भइराखेको छ नि विषयहरू, सदन चल्नु बैठक बस्नु अगाडि नै यसरी घुचुकमा हान्ने भने जस्तो तयारी, लडाइँको तयारी चाहिँ बढी त्यतापट्टि केन्द्रित गरेको स्थिति देखिन्छ। के भन्नुहुन्छ डाक्टर साहब, यो विधेयकहरू उप लिएर रवि लामिछानेका विषयलाई लिएर जसरी प्रतिक्रियाहरू व्यक्त भएका छन् र सदनलाई सदन जस्तो बनाएर निकास दिनेको सट्टा लडाइँ खेल्ने थलोको रूपमा जसरी पूर्व तयारी गरिँदैछ, यसलाई कसरी लिनुभएको छ?
अब त्यसलाई पनि नियमित र स्वाभाविक प्रक्रियाका रूपमा लिनु पर्यो, किनभने अब सदनभित्र डाङडुङ हाउ विश्वव्यापी रूपमा नै हुने नै गरेको पाइन्छ होइन। अमेरिका जस्तो मुलुकमा त चुनाव हारिसकेपछि डोनाल्ड ट्रम्पले चाहिँ व्हाइट हाउस नै हान्न लगाएको थिए
छोड्दै छोड्दैन उनले त।
होइन। अब अहिले नै अब डाङडुङ गरिरहेछन् होइन अमेरिकामा, भने यो दौर चलिरहेछ क्या अहिले। यस्ता खालका शासकहरू त्यो चाहिँ यहाँदेखि अमेरिकासम्म मिल्छ, यहाँ ओली, त्यहाँ मोदी, त्यहाँ पुटिन, त्यहाँ ट्रम्प, यस्ता किसिमका शासकहरूको साइकल चाहिँ अहिले चलिरहेछ। त्यसपछि यो हानमार कुटपिट यस्तो कुराहरू चाहिँ त्यसको बाई प्रोडक्ट हो। अब ओलीको त्यही हो उनको,
जुन खालको जङ्गल समाप्त गर्ने, संसारको मुख थुन्ने, एउटा खालको निरङ्कुश अभ्यासतर्फ जाने अभ्यास ओलीले थाले, काङ्ग्रेस शेरबहादुर देउवा यसका मतियार भए भनेर जुन अहिले विधेयकलाई लिएर आरोप प्रत्यारोप चलेको छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो त्यतातिर केन्द्रित छ कि अलिकति भए पनि सुधारौँ, यो अराजकता नियन्त्रण गरौँ भन्ने कुरामा केन्द्रित हो? ओलीको आशय के हो, विधेयक कस्तो छ डाक्टर साहब, यसलाई कसरी लिनुभयो?
त्यो चाहिँ अब जस्तो सरकार जहिले पनि निरङ्कुश हुन्छ नि त, अनि त्यो निरङ्कुशतालाई कानुनको बाटोबाट चाहिँ आफ्नो अनुकूल बनाउने जहिले पनि सरकारी रवैया जहीँ पनि यस्तो हुन्छ। यो मोदीको त फाँसीवादी सरकार भनिएकै थियो, यहाँ पनि फाँसीवादसँग जोड्न खोज्दैछन्।
यस्ता अहङ्कारी शासकहरू कहीँका पनि त्यस्तै हुन्छन्। तर मोदीलाई चाहिँ ब्रेक लगाइदिए, उनको 2/3बाट चाहिँ त्यो काम गर्ने भन्ने योजना थियो, तर ब्रेक लगाइदिइसकेपछि अब अहिले ओलीकै के अरे मोदीकै आवाज सुनिँदैन नि त। त्यस कारणले यस्ता किसिमका शासकहरूले चाहिँ त्यो विधिबाट आफ्नो उल्लु साध्ने भन्ने सोचाइ राखी छोडेको हुन्छ। किन उसले चाहिँ उसँग त्यो नैतिक बलै हुँदैन, राजनीतिक रूपले त्यसलाई प्रतिकार गर्ने। तर अब यहाँ चाहिँ समस्या के भयो भने जस्तो टिकटक बन्द गर्ने प्रचण्ड थिए नि त होइन, टिकटक खोल्ने केपी ओली थिए।
हो।
अब तिनै केपी ओलीले अब अहिले चाहिँ यो सञ्जाल सम्बन्धी विधेयक लिएर आए, कुनै हालतमा पास गर्न दिन्न प्रचण्ड भन्दैछन्। यो हो नि त विरोधाभास चाहिँ। आफू टिकटक बन्द गर्ने अनि अर्काले ल्यायो भने कुनै हालतमा पास हुन नदिने, यस्तो यस्तो भएपछि त अनि जे गरे नि भयो नि। त्यसकारण मैले चाहिँ साथीहरूलाई हिजैदेखि भनेको के थियो भने हामी चाहिँ संयमित हुनुपर्छ है, संयमित भएन भने यस्तो किसिमको बन्चरो आइलाग्छ भन्ने हिजैदेखि मैले चाहिँ भनिआएको। किनभने अब हाम्रो त अन्तिम खुट्टा टेक्ने ठाउँ त सोसियल मिडिया मात्रै छ अहिले, अरू सबै हाम्रो लागि प्रतिबन्धित भए।
अब यसमा जुन खालको जरिमाना, दण्ड जरिमाना र जेलका कुरा आएका छन्, यो हेर्दा काहीँ न काहीँ यो चाहिँ ठुला मिडियाहरूबाट यो सरकार प्रभावित भएको हो भन्ने कुरा लगभग उनीहरूको लागि नै यो ल्याइँदैछ भन्ने कुरा स्पष्टै देखिएको छ डाक्टर साहब।
उनीहरूकै लागि हो, उनीहरूकै लागि हो यो। त्यो पक्का हो, पक्का हो।
अब यसलाई हामी प्रतिरोध गर्छौँ भन्ने विश्वप्रकाशले पनि यस्तो अभिव्यक्ति दिएको सुनियो, मुख थुन्ने विधेयक हामी पास गर्न दिँदैनौँ भन्ने खालको अभिव्यक्ति उनको पनि छ। अब उनी चुनावी परिस्थितिलाई हेरेर टाउको जोगाउने कुरा मात्रै गरिराखेका छन् कि साँच्चै यो धर्म पालना गरेको बाटोमा हो काङ्ग्रेस, के हो?
होइन, भर गर्नै सकिँदैन। जस्तो अब यो सरकारको सुरुदेखि तीव्र विरोध गर्ने, प्रचण्डको सरकारको पनि तीव्र विरोध गर्ने शेखर थिए, ओलीको पनि तीव्र विरोध गर्ने शेखर नै छन्। अब दाहिनेतिर चन्द्र भण्डारी बस्छन्, देब्रेतिर शशाङ्क बस्छन्। अब कसको के हुने त यहाँ, कसको भूमिका के हो त? अब वामदेव त्यो गर्दा मासु माथो भ्यागुतो गर्दा गर्दै गर्दा गर्दै थन्किए, अब त्यति पनि बुझ्दैनन् उनीहरू।
अब सबैतिर एक खालको अराजकता छ र त्यो अराजकतालाई मलजल दिने काम सरकारी तहबाटै भएको हो भन्ने लगभग स्पष्ट देखिएको छ डाक्टर साहब। चाहे मुख थुन्ने विधेयकको कुरा होस्, चाहे सार्वजनिक सम्पत्ति मास्ने कुरा होस्, चाहे सम्पदा र धार्मिक आस्थाहरूमाथि खेलवाड गर्ने कुरा होस्, अहिले केन्द्रमा सरकार नै छ। मुकुमलुङको घटना पनि एउटा पछिल्लो उदाहरण हो, पशुपतिको घटना पनि पछिल्लो उदाहरण हो, विधेयक त छँदैछ। अब यस्तो गतिविधिमा सरकार किन लागेको छ, यसबाट पाठ किन सिक्दैन सरकार, के भन्नुहुन्छ डाक्टर साहब?
अब ऊमा संवेदनशीलता छैन, संवेदनशीलता नहुने बित्तिकै जवाफदेहिता बन्दैन।
अनि प्रतिपक्ष त जवाबदेही छैनन्, उनीहरूले गरेका युद्ध अपराधका घटनादेखि अहिले गरेका सेरा दरबार र घोटालासम्म, बुढी गण्डकीसम्म सबै हेर्दा सत्ता पक्ष प्रतिपक्ष सबै जोडिएकै छन्। तर धार्मिक र जातीय द्वन्द्व नै भड्किने खालका गतिविधिमा जबरजस्ती गर्नु, त्यो पनि सरकारी संयन्त्र नै लाग्नु, यो अनौठो कुरा भइराखेको छैन डाक्टर साहब?
होइन, अनौठो कुरा भएको। त्यसैले त संवेदनशील नहुने बित्तिकै जवाफदेही भइँदैन नि त।
गोली हान्ने अनि गोलीका आँखा हुँदैन नि, जता पनि लाग्न सक्छ भन्ने यस्तो खालको गैर
त्यो त शेरबहादुरकै मोडल हो नि त। पहिला यहाँ
जिम्मेवार अभिव्यक्ति दिँदै हिँडेका छन् नि त सांसदहरू त।
होइन, त्यही ग्याङ हो नि त यो। अब यहाँ भोटाहिटीमा गोली चल्दाखेरि झ्यालमा बसेको बच्चालाई लागेको थियो नि त शेरबहादुर गृहमन्त्री हुँदा, के हो यो भनेर प्रश्न उठ्दाखेरि गोलीको आँखा हुन्छ त भनिदिए। अब ठाउँ ठाउँमा चाहिँ गोलीहरू चल्ने र कुरालाई हल्का रूपमा लिने ग्याङ हो यो। अहिलेको यो शेरबहादुरको ग्याङ भनेको चाहिँ गोलीको सन्दर्भमा त्यस्तो दृष्टिकोण बोक्ने ग्याङ हो यो, होइन? अब ओलीको बोली त जमालाई थाहै छ, साँडेले कटु लाउँछ र भन्नेवाला हो नि। अब त्यो त राजनीतिक शैली भएन, राजनीतिक लज होइन नि त त्यो। कुनै पनि चिजलाई त पोलिटिकल लिडरले त पोलिटिकल्ली पो प्रस्तुत गर्नुपर्ने हुन्छ त। अब धार्मिक आस्था इत्यादिको कुरा आयो, अब त्यसमा उसले एउटा व्यवस्थित दृष्टिकोण बाहिर लिएर आउनुपर्छ नि त। त्यो सबैलाई थाहा छ, यहाँभित्र एउटा व्यावसायिक व्यक्तिको स्वार्थ चाहिँ घुसेको छ भन्दा उनीहरू धार्मिक पर्यटनको लागि यसले रोजगारीको जस्तो दमकमै जे बनाइरहेछन् ओलीले त्यसलाई पनि उनले रोजगारीसँग जोडेका छन् नि त।
सिमेन्ट बिको, रड बिको, मजदुरले काम पाए, कत्रो रोजगारी भयो भन्छन् उनी।
हो पाए भन्छन् हो।
यस्तो छ उनको रोजगारीको बुद्धि।
अब यो मुकुमुलुवाला चाहिँ के भन्दै थिए भने विकास तिमीहरूको हिसाब हो भनेदेखि त्यसो भने तुइन बनाइदियो नि त उहाँ भन्दै थिए। यसबाट के बुझ्यो भनेदेखि जसले त्यो बनाउन खोजिरहेछ उसले चाहिँ आफ्नो कमाउने एउटा व्यवसायको रूपमा त्यसलाई प्रयोग गरेको भन्ने कुरा प्रष्टै देखियो, होइन? अब सरकार यसमा के स्पष्टीकरण लिएर आउँछ त? ल ठिक छ, उसले पनि एउटा ल्याउँछ, मैले माने, तर विवाद केमा आयो त? पहिल्यै बसेर विचार विमर्श गर्नु पर्दैन। अघि मैले भियतनाम वार्ताका अमेरिकन प्रेसिडेन्टको कुरा निकालेँ नि, त्यसरी टेबलमा बसेर के हो त तपाईँको असन्तुष्टि छ भने ती असन्तुष्टिहरू के हुन्, तपाईँहरू बनाउन चाहनुहुन्छ भने के कारणले बनाउन चाहनुहुन्छ को बिचमा सवाल जवाफ गर्नु पर्यो। अनि त्यसलाई लिएर नै मिडियाले आफ्नो धर्म परिपालन गर्ने कुरा आउँछ। बौद्धिकहरू हामी पनि त्यहाँ के लागिमेली गर्नुपर्ने हुन्छ, लागिमेली गर्ने अवस्थामा हुन्छौँ। अब अहिले यहाँ त के भनिदिने, अब उद्यमी एउटा प्रोजेक्ट लिएर त्यहाँ गएको होला, सरकारसँगको सम्झौतापछि ऊ त्यहाँ पुगेको होला।
कति खुवाइपाई पनि गरेको होला अब त्यो हत्याउनलाई,
खुवाइपाई बिना त केही पनि हुँदैन नि त, केही नै हुँदैन।
केही पनि हुँदैन। त्यही भएर दाम्लो छोडेर चुनाएर सांसदहरू लागेका हुन् भन्ने कुरा प्रष्टै छ।
बस विवाद त विवादको जड त्यहाँ हो नि त, विवादको जड त्यहाँ हो। र हरेक यस्ता इस्युहरूमा यस्तै हुने भइआएको छ नेपालमा, हरेक इस्युमा। यो अप्पर कर्णालीमा यही भएको छ, अरुण तिनमा यही भएको छ, टनकपुरमा यही भएको छ। यस्तो नभएर एमसिसीमा के के मात्रै भएन त, कत्रा कत्रा किताब लेखे मान्छेले एमसिसीमा, अनि के भयो त? अब विवादको रहस्य कहाँबाट उत्पन्न भयो भन्दाखेरि त्यो एमसिसी भन्ने कर्ता स्वयं माओवादी छ, सबैभन्दा चर्को विरोध गरेर उही माओवादी हिँड्छ। अब के गर्ने त? अब अहिले हाम्रो लीलामणि पोखरेलहरूको आवाज सुनिँदैन नि त, कत्रो ठुला एमसिसी विरोधी थिए त उनीहरू, आफ्नै पार्टीले गरे हो नि त त्यो। अब यो मुकुमुलको पनि अब जसले गरेको उनीहरूलाई नै अब खान्ते पिन्तेमा कुरा नमिलेपछि बा यो द्वन्द्व आएको हो कि थाहा छैन नि त। किनभने त्यो अप्पर कर्णालीमा साथीहरू मलाई यही भन्थे क्या, सबैभन्दा ठुलो विरोध गर्ने चाहिँ सबभन्दा पछि त्यसको समर्थक भएर निस्केछ अरे क्या। कसरी भयो त त्यस्तो? अब हामीले भनिदिउँ अर्काको चरित्र हत्याको कुरा हुन्छ, बा निष्ठाले लागेको पनि छ कि त्यहाँ, कसैले वास्तवमा पाथिभराको पवित्रतालाई जोगाउन पो त्यो प्रश्न उठाइराखेका छन् कि, त्यस्ता पनि हुन सक्छन् नि त त्यहाँ। अब जस्तो लीलामणिहरू यो माओवादीले ल्याएको प्रोजेक्ट हो भन्ने कुरा उनलाई थाहा थियो कि थाहा थिएन होला त? यसको व्याख्यात्मक टिप्पणीको औचित्य छैन भन्ने कुरा सूर्य ढुङ्गल सूर्य सुवेदीलाई थाहा थियो कि थाहा छ कि थाहा छैन होला त? अन्तर्राष्ट्रिय कानुनका ज्ञाता भन्छन् त फेरि उनी, कि कुनै व्याख्यात्मक टिप्पणीको गुन्जाइस हुँदैन अरे क्या। त्यो मलाई पनि हो कि भन्ने लाग्छ, किनभने महाकालीमा यहाँ सङ्कल्प प्रस्ताव भन्ने यस्ता संसदले चाहिँ पारित गरेर यहाँ पठायो। अहिले महाकालीको पोजिसन के छ त? त्यसपछि विश्वासको सङ्कट हुन थालेको हामी कहाँ
अब यिनका विकृति विसङ्गतिहरू अब सहिँदैन, अब गौँडो ढुक्ने कुरा सुरु हुन्छ भनेर दुर्गा प्रसाई हिजो जे हो दुर्गा प्रसाईको शैली, अहिले पनि त्यही शैलीमा उनले सिन्धुलीमा आमसभामा आफ्ना कुरा राखेको सुनियो। एकातिर सरकारप्रति आक्रोश र प्रतिरोधको स्वर त्यस्तो पनि छ, अर्कातिर ओलीले जुन कदम चाल्दैछन् अब उनी थप निरङ्कुश हुन्छन्, यहाँ चाहिँ ठुला कुरा गर्नेहरूको हिसाब किताब उनी गरेर बालुवाटारमा बसिराखेकै छन् भन्ने खालको अर्को अति निरङ्कुशताको एउटा मनोविज्ञानमा ओली छन् भन्ने खालको कुरा पनि सँगसँगै सुनिएको छ। के देख्नुहुन्छ डाक्टर साहब, अब यो नागरिक नै भनौँ, नागरिक आवाज नै भनौँ, दुर्गा प्रसाईलाई एकछिन मान्ने हो भने उनी जसरी आइराखेका छन्, गम्भीर र सङ्गीन प्रश्नहरू उनले निरन्तर उठाइराखेकै छन्, त्यसले के सङ्केत गर्छ? रवि लामिछानेको मुद्दा को प्रकृतिले के सङ्केत गर्छ र अब के देख्नुहुन्छ राजनीतिमा अबको पोजिसन परिस्थिति?
होइन, पोजिसन त कर्मकाण्डीय रूपमा नै जान्छ। अब केही बिचमा ठुल्ठुला दुर्घटनाहरू भएर करबट अन्तै मोडियो भने म भन्न सक्दिनँ, होइन भने आखिर राजनीति हो, गणितले निर्णय गर्ने कुरा हुन्छ, सेना प्रहरीले चाहिँ।
अब सबैले प्रतिरोध गर्नु भनेर कार्यकर्तालाई व्हिप जारी गरेका छन् ओलीले, अहिले बैठकबाटै निर्णय गरे।
त्यस्तो स्थिति पनि छ फेरि।
अब कत्रो कत्रो माओवादीको त प्रतिरोध कहाँ पुग्यो भने ओलीको प्रतिरोधले के गर्छ र?
तर कार्यकर्ताले मानेनन् त्यो कुरा।
अब त्यस कारणले मैले भने यसलाई कर्मकाण्ड मैले भनेको कारण त्यही हो। नेतृत्वले आफ्नो स्वार्थको लागि उसले कता कता प्रतिरोध गर्ने, आफ्नैलाई भीमरावल बनाइरहेछ, अनि कसले गएर त्यहाँ प्रतिरोध गर्ने त फेरि?
अर्कोलाई दुर्गा प्रसाई बनाइरहेछ, उनीहरूको केन्द्रीय सदस्य,
अनि कहाँ हुन्छ त्यस्तो?
उनीहरूले बनाएको गृहमन्त्री रवि लामिछानेको त्यस्तो छ आवाज अहिले। यी समग्र हेर्दा नि के देखिन्छ डाक्टर साहब? अब रविको मुद्दा कहाँसम्म पुग्ने देखिन्छ? दुर्गाले उठाएका प्रश्नको अर्थ औचित्य के हो, हुन्छ कि अब?
अनि दुर्गाले उठाएको त लोकतन्त्रमा लोकतान्त्रिक रूपले बुझ्नु पर्यो। प्रचलित नियम कानुनको दायराभित्र रहेर दुर्गा प्रसाईले त्यो गर्ने कि नगर्ने भन्ने प्रश्न दुर्गा प्रसाईको हकमा आकर्षित हुन्छ। उल्लङ्घन गरे भने जे कुरा चाहिँ आशिका तामाङको भयो उनको पनि त्यही कुरा हुन्छ, विगत पनि त्यही भयो, रवि लामिछानेले पनि त्यही कुरा सामना गरिरहेको स्थिति हो। यो पक्षले चाहिँ बुझ्नुपर्ने कुरा के भने केही गरी पासा पल्ट्यो भनेदेखि तिमीहरूले पनि फेरि टोपबहादुरको सहयात्री हुनुपर्ने स्थिति आयो भने के गर्छौ? अब अहिले भनौँ न, अब नेताहरूलाई कुनै हतकडी केही नलाग्ने, आशिका तामाङलाई बिचरा छोराछोरी भएकी मान्छे, महिला मान्छे लगेर हतकडी लाएर थुनिदिए,
खालि उनले पनि एउटा विकृति विसङ्गतिको विरोध गरेकी मात्रै उनी ज्यान मारेकी त होइन, शैलीको मात्रै समस्या हो।
बा शैलीको मात्रै उनको समस्या थियो होइन।
नानीहरूको बिचल्नी छ भन्ने आइरहेछ।
अब त्यसले गर्दाखेरि अब यो सबलाई त जनताले त वाच गरिरहेको हुन्छ नि त। त्यसकारण यो जहिले पनि अयोग्यताले अनास्था ल्याउँछ र अनास्था अराजकतामा जान्छ भन्थेँ नि म, ठ्याक्कै यो भएको त्यही हो। किनभने योग्यता क्रम काहीँ पनि छैन। अफिसमा गयो भने शौचालय केही पनि काम हुँदैन, घुस नखाइकन त दर्ता पनि हुँदैन, विवाह दर्ता पनि हुँदैन। ल आमाको नाममा नागरिकता पाउने भन्ने चाहिँ कानुनी व्यवस्था छ, ल त आमाको नाममा नागरिकता लिएर हेर्नु। एनआरएनएलाई चाहिँ सजिलै नागरिकता दिने भन्ने छ, लु त एउटा एनआरएनएको सहजै एउटा नागरिकता लिएर हिँड्नु त यहाँ। ल त्यसले गर्दा हामीले
नेपाली छोराछोरीले पनि नागरिकता नपाएर दुई तिनजनाले त आत्महत्या गरिसके नागरिकता नपाएका कारणले।
अनि
त्यस्तो स्थिति छ डाक्टर साहब। बाबुको अवस्था आमाको अवस्थामा फरक परेका थाहा न त्यस्ता बालबालिकाहरू हुर्केर बढेर अहिले जुन पोजिसनमा पुगे शिक्षा दीक्षाबाट नागरिकता छैन।
त्यसले गर्दा अघि हामीले भनौँ नि, उनीहरूले कोठामा बसेर के नागरिकताको विकल्प के हुन सक्छ त? जस्तो भारतमा रासन कार्डको कुरा आयो, अमेरिकामा ग्रिन कार्डको कुरा आयो, अस्ट्रेलियामा पिआरको कुरा आयो, लन्डनमा पनि यस्तो व्यवस्था छ, अन्यत्र मुलुकहरूमा पनि यस्तो व्यवस्था छ। हामीले नागरिकता सरह काम गर्ने एउटा सजिलो डकुमेन्टेसन, जस्तो युकेमा कस्तो हुन्छ अरे भनेदेखि पासपोर्ट चाहिँ 18 वर्ष हुने बित्तिकै घरैमा ल्याइदिन्छ अरे क्या। यो मैले चाहिँ अन्य युरोपियन मुलुकहरूमा पनि देखेँ, बच्चा जन्मिने बित्तिकै रजिस्टर हुने बित्तिकै त्यो देशको सम्पूर्ण संरचनामा चाहिँ त्यो बच्चाको डिटेल जाँदो रहेछ क्या। जस्तो वडा नम्बर 9 मा कुनै मान्छे चाहिँ डेरा गरेर बसिरहेछ अथवा घर रहेछ र वडा नम्बर 10 मा त्यो मान्छे सर्यो भनेदेखि त्यो बच्चाको सबै फाइल चाहिँ वडा नम्बर 10 मा सँगसँगै जाँदो रहेछ क्या। अनि हस्पिटल इत्यादि जो सुविधाहरू हो त्यो चाहिँ सहज रूपमा लिने प्रबन्ध त्यहाँ हुँदो रहेछ। अब हामी कहाँ शिक्षामा पनि राज्य लाग्नु नपर्ने, स्वास्थ्यमा पनि राज्य लाग्नु नपर्ने, रोजगारीमा राज्य लाग्नु नपर्ने, पासपोर्ट पनि 10 दुनियाँ गरेर लिनुपर्ने, अनि रात दिन लोकतन्त्र भन्नुपर्ने। अनि लोकतन्त्र भने त यिनै कुरामा त हुन्छ नि, के लोकतन्त्र भनेको के रहेछ, यिनीहरूले कसरी त्यसलाई अभ्यास गरे मलाई अचम्म लाग्छ कि स्टेट भनेको त यो सबलाई फेसिलिटेसन गर्नको लागि परिकल्पना गरिएको हुन्छ होइन। अनि त्यतातिर चिजै गएन क्या हाम्रो सचेतनता र जागरुकता भन्छु नि म, कारण त्यो हो। तर यसलाई पनि पद नपाएको रोदन भन्ने बुझ्यो तलको कमैया पङ्क्तिले चाहिँ फेरि म उसको लागि आवाज दिइरहेको हुन्छ, ऊ मलाई चम्टिरहेको हुन्छ फेरि।
अब के भन्न चाहनुहुन्छ डाक्टर साहब? यो नयाँ आउनेको अभिगत पनि देखियो, अब मुद्दैमा मुद्दा धाउँदा धाउँदै कपाल फुल्ने हो कि रवि लामिछानेको भन्ने स्थिति देखियो। यो मुद्दा कति लामोसम्म जान सक्छ भन्ने कुराको टुङ्गो छैन अरे, सञ्चार माध्यममा त्यस्ता समाचार आएका छन्। यो कहिले टुङ्गिन्छ र कतिसम्म जान सक्छ भन्ने यसको लिमिट नै छैन, अनुमानै गर्न सकिने भयो रविको मुद्दाको भन्ने आशयका समाचारहरू सञ्चार माध्यममा देखिएका छन्। अब उनको लगभग कपाल फुल्ने हो कि धाउँदा धाउँदै भन्ने देखियो, त्यो समाचारलाई आधार मान्ने हो भने एकातिर त्यो छ। अर्कातिर अब यो खालको असन्तुष्टि, व्यथिति, विकृति छ, सरकारमा रहेका पदाधिकारीहरूबाटै त्यस्तो स्थिति छ। प्रतिपक्ष त जानेकै विष्ट हुन् पुष्पकमल दाहाल, मुख्य अहिले प्रतिपक्षका 81 जनाका लिडर उनै हुन्। भनेपछि अब के देख्नुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ, यो सुनिराखेका मान्छेले के बुझ्नुपर्छ बताइदिनुहोस् न डाक्टर साहब।
त्यसैले त मैले यो प्रतिशोध भनेको हो नि त। अब रवि लामिछानेलाई बोक्ने भन्दै होइन, मेरो दुईटा वाक्य थियो रवि लामिछाने बारेमा। आधारभूत रूपमा रवि लामिछाने भनेका गलत मान्छे हुन्, तर अहिलेको जुन सहकारी प्रकरण चाहिँ उनीमाथि प्रतिशोधजन्य मानसिकताबाट ल्याइएको छ। क्लियर कट कुरा छ नि त।
क्लियर कट कुरा छ, उनी गलत मान्छे पनि हुन्, प्रतिशोध पनि भएको छ।
प्रतिशोध पनि छ यो। अब यो प्रतिशोध भएको हुनाले यो कहिले नटुङ्गिने दिशातर्फ गइराखेको। अब यो के हुन्छ त भन्दा यसो गर्दै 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 भर्सक 84 कटाइदिने, डामेर उनलाई साँडे गोड बनाएर असनमा छोडिदिने होइन।
हेर्दा हेर्दा हेर्दैमा
हेर्दा हेर्दै हेर्न नमिल्नेमा मिसिल झिकाउनु, पुनरावेदन गर्नु, फलानु गर्नु, परमादेश देखिने जारी हुने देखिन्छ भन्दा भन्दैमा अनि यो प्रतिशोध भनेको त्यही हो।
सम्पत्ति शुद्धिकरण आदि इत्यादि सबै
यता पहिला नागरिकता भन्ने, ए सहकारी भन्ने, अनि सहकारी भएन भनेदेखि सङ्गठित अपराध भन्ने, सङ्गठित अपराध भएन भने शुद्धिकरण लगाएर लास्टमा उनलाई सम्पत्ति शुद्धिकरण हाल्ने, किन 28 करोडको त उनीसँग बिगो छ र कति पैसा त उनको खातामा देखिएकै होला।
देखिएको छ। गाडी किनेका छन्, अब उल्फाको धन कोनि के को श्राद्ध त गरेकै छन् उनले, त्यसमा दुई मत छैन।
अनि त्यो कहाँबाट आयो भन्ने कुरा उठ्छ भोलि। अन्तत सहकारीबाट ल्याएको पुष्टि भयो भनेदेखि अनि गैर सहकारीवालाले सहकारीको रकम चाहिँ प्रयोग गर्न नपाइँदो रहेछ फेरि। त्यति बेला उनले के भनेको छ भनेदेखि मलाई यो थाहा थिएन भन्न खोजेको छ। अब कानुनी व्यवस्था चाहिँ के रहेछ भनेदेखि कानुनप्रतिको अनभिज्ञता कबुल नपाइँदो रहेछ। फेरि यस्तो रहेछ विधिको शासनमा चाहिँ, कुनै कानुन मलाई लाग्यो तर त्यो कानुन मलाई थाहा थिएन, मैले भन्न नपाउँदो रहेछु। जस्तो यहाँ ट्राफिकमा अगाडि बढ्यो होइन, त्यहाँको सिस्टम मैले नबुझेर यतातिर गरेँ भन्न पाइँदैन, पाइन्छ त?
पाइँदैन, पाइँदैन, तुरुन्तै उसले चाहिँ चिट काटिहाल्छ, खर्च डाँडिहाल्छ।
कानुनको यो रहेछ नियम त। त्यो भएको कारण उनलाई चाहिँ प्रतिशोध भएको हुनाले घुमाउँदै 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 84 कटाइदिने यो हिसाब किताब हो र यो कहिले पनि सकिँदैन। अब हिजैदेखि मैले तिमीलाई यो हुन्छ है, तिमी यहाँ लाग्दै नलाग मैले भनिदिएको कारण यो थियो, तर उनीहरूले हामीलाई नै दुश्मन देखे। त्यसकारण जब चाहिँ बुझिँदैन चिजलाई, जब बुझिँदैन भनेदेखि दुःख पाइन्छ। रवि लामिछानेमाथि त्यो भइराखेको छ। अब उनले चाहिँ मैले देख्दाखेरि सामना गर्नु अर्को एउटा सानो एउटा सम्भावना के छ भने केही गरी समीकरण दाहिने देब्रे भयो अथवा यो समीकरणलाई दाहिने देब्रे बनाउने काम कसैले गरिदियो भनेदेखि त्यहाँ सानो एउटा स्पेस छ, त्यो भयो भने फेरि रवि लामिछाने माथि आउँछन् र अनि सबैभन्दा पहिला चाहिँ यिनले यो प्रतिशोधको बदला लिन्छन् फेरि उनले। त्यसकारण मैले भने यसले गर्दा नेपालको राजनीति बिग्रिन्छ, यो नगर्न साथी हो, मेरो माग यो हो। अब उनीहरूले कसैले रवि लामिछानेलाई बोकेको देखे, कसैले रवि लामिछानेलाई टोकेको देखे, मेरो यसले बिग्रिने भयो नि त। जस्तो अब केही गरे, जस्तो समय जस्तो काङ्ग्रेस विभाजन भयो मानिलिउँ, अब यो रासोपा बिना त कुनै गठबन्धन बन्दैन भोलि। गठबन्धन बन्ने बित्तिकै मलाई गृह चाहियो भनिहाल्छन् रवि लामिछानेले। उनले पहिल्यै भनेको छ आज म यिनै हातले चाहिँ म्याद बुझ्दैछु र यिनै हातले यिनीहरूलाई भोलि म जेल पुर्याउँछु भनिरहेछन् त्यही दिन।
उनले घोषणा गरेका छन् ठ्याक्कै त्यही दिन।
त भने यसले कसैलाई पनि राम्रो गरेन नि त।
उनलाई के थाहा छ भने म छुट्छु र गृहमन्त्री हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु, यिनीहरू नै प्रस्ताव गर्न आउँछन् अनि यिनलाई म थुन्छु, उनले स्पष्ट भनेका छन्।
हुन्छ हो बस। अब त्यो लक्षण प्रचण्डले देखा पनि सकेको छ। उनको एउटा पनि विरोध छैन रासोपासँग, किनभने 21 सिट छ त्यहाँ, यो त्यसको महत्त्व हो। त यो तरिकामा जाँदाखेरि चाहिँ शोध प्रतिशोधमा राजनीति केन्द्रित हुने भयो, यसले कसैलाई पनि कल्याण गर्दैन, यो नगरौँ न भन्ने मेरो कुरा थियो। अब उनीहरूले चाहिँ रविलाई बोकेको देखे, रविलाई किन बोक्नु पर्यो मैले, न मैले उनलाई टोक्नु छ, कुनै दुश्मनै होइन नि रविसँग मेरो। देशको राजनीति स्मुथली जाओस्, सुशासन होस्, जनता कति यहाँभन्दा बढी दुःख गर्ने, उसले पनि शिक्षा पाओस्, स्वास्थ्य पाओस्, रोजगारी पाओस्, यहीँभित्र यसो पसिना बगाउने वातावरण बनोस्, आमाको काखमा बसेर एक गाँस खान पाइयोस्, यति त कुरा। नेपालीको कुनै महत्त्वाकाङ्क्षा छैन क्यारे। मलाई हिजो एउटाले घन्टाघरमा हिँड्दै गरेको देखेछ पछाडिबाट, उसलाई पत्यारै लागेन अरे, सुरेन्द्र केसी जस्तै छ, एकदम फास्टमा आएर उसले मलाई चाहिँ हेऱ्यो, ओहो डाक्टर साहब पैदल हिँड्नुहुन्छ भन्यो। पैदल हिँड्नु के हिँड्ने त मैले भने। उसको अनुमान चाहिँ के भने सुरेन्द्र केसी ठुलो बोल्ने, टिभीमा गर्ने, भयङ्करको गाडीमा सुइँ कालो चस्मा लाएर हिँड्छ होला भन्ने बुझाइरहेछ उसको। मान्छेको त्यो हुन्छ नि त एक्सपेक्टेसन।
यो मान्छेको यति होला, यसको यति होला, तर यहाँ चाहिँ केही नै कुरा मिलिरहेको छैन क्या। अब पैदल हिँड्नुपर्ने मान्छे चाहिँ 4 करोडको गाडी चढेर हिँड्छ, साधारण एउटा सवारी साधनसम्म लिनुपर्ने प्रोफेसर भनौँ न कत्रो कत्रो हुन्छ त उति इन्डियामा, किनभने 2 लाख रुपियाँमा गाडी पाइन्छ त्यहाँ। यहाँ मोटरसाइकल लानै पर्छ 3 लाख, त्यही पनि एकछिन त्यो पनि एकछिन लगेर पार्किङ गऱ्यो भने फर्केर आउँदाखेरि त्यो पनि हुँदैन त्यहाँ, किनभने मान्छेसँग अरू पेसा छैन, व्यवसाय छैन, पेट त पाल्नै पर्यो।
आउँदैन, त्यो पनि आउँदैन। 3 लाखमा मोटरसाइकल आउँदैन,
दुर्गा प्रसाईले भनिरहेको थियो नि त, यो जुन फुटपाथका सबैलाई हटाइसकेपछि अब अपराध बढ्छ र हेर काठमाडौँमा चाहिँ सबै व्यवसायहरू चाहिँ विस्थापन हुन्छन्। अहिले हेर्नु त लो, प्रत्येक 5 घरमा एउटा 5 घर पछिको घरमा चाहिँ टुलेट लेखिएको हुन्छ, जुन काठमाडौँमा झुक्किएर पनि देख्न पाइँदैन थियो।
पाइँदैन थियो, ठाउँै हुँदैन थियो। कहाँ दोकान गर्ने, सेन्टरमा एउटा सटर पाए भन्दै हिँड्थे मान्छे। अब अहिले फालाफाल जसले जता के खोजे पनि भेट्छ अहिले।
त यसले हाम्रो आर्थिक समस्या त देखायो नि त। अब यसमा के गर्ने भनेर चाहिँ कोठामा बसेर रात दिन चिन्तन मनन गरेर अर्थशास्त्रका नियमहरू कहाँ प्रयुक्त हुन्छन्, अब अन्तर्राष्ट्रिय परिस्थिति के छ, अहिलेको मार्केटको माग के छ, डिमान्ड के छ, कस्तो एजुकेसन कस्तो के भन्नेमा केन्द्रित हुनुपर्नेमा त्यसमा एक दिन पनि छलफल हुँदैन। गर्दा गर्दै त यहाँ त ग्रे लिस्टमा पनि परिसकेको छ देश, हामीलाई थाहै छैन।
र त डाक्टर साहब, यो समस्या हो, अप्ठ्यारो स्थिति आयो, आलोचना पनि भयो, खबरदारी पनि भयो, खण्डन मुण्डन पनि भए, सबै कुरा भइराखेकै छ, तर विकल्प निस्केको छैन। विकल्प के हो भन्ने कुरा नै अहिलेको
होइन, विकल्प त मैले त पहिलो प्राथमिकता यिनीहरूलाई नै, किन यिनीहरूसँग कार्यकर्ता छन्, यिनीहरूसँग विज्ञहरू पनि छन्, सबै कुरा छ नि त।
सङ्गठन छ, कार्यकर्ता
पहिलो प्राथमिकता तिमीहरू राम्रो गर न बाबु, पहिलो मेरो यो भनाइ हो। तिमीहरू गर्न सक्दैनौ भनेदेखि तिमीहरूसँगै अर्को पिँढी छ भने अर्को पिँढीलाई देऊ, केही पार लाग्दैन भने हामीलाई देऊ। नेतृत्व प्रतिस्थापन भनेको यो हो नि त। तर मैले चाहिँ के भनिरहेको छु भनेदेखि आजको प्रश्न भनेको पुस्तान्तरण होइन, सोचान्तरण सहितको पुस्तान्तरण। के आजको प्रश्न चाहिँ त्यो हो। अब उनीहरूले त पुस्तान्तरणै गरेका छैनन्, सोचान्तरणको त विषय नै प्रविष्ट भएको छैन। त्यसकारण मैले चाहिँ के भनेको भनेदेखि राजनीतिक कमैया मुक्ति अभियान आजको पहिलो प्रश्न हो। ती कमैयाहरूलाई नै जगाउनु पर्यो नि त। जागो गल्ती भइसक्यो, मान्नु यो ग्रे लिस्टमा हामी पऱ्यौँ र भोलि हाम्रो स्थिति चाहिँ बुरुन्डी भयो भने हाम्रो त पासपोर्टै सेल हुँदैन भोलि त। हामी चाहिँ अब अहिले यति यति वैदेशिक लोन छ कि अब यसको ब्याज बढ्छ भन्ने छ।
ब्याज बढिहाल्छ नि लोनको त।
अब यसको त क्युमुलेटिभ इफेक्ट त सर्वसाधारणमा पर्ने हो नि त। मोजमस्ती उनीहरू गर्ने अनि त्यसको असर भागी चाहिँ हामीले हुनुपर्ने भनेपछि त यो त निमुखो र निर्दोष नेपाली जनतामाथि अपराध भएन भनेको नि मैले। ऊ केही गल्ती नै गरेको छैन, ऊ उहाँ हुम्लामा कुटो कोदालो गरेर बसिरहेछ, सुत्केरी हुनसम्म चाहिँ हस्पिटलमा आउन सक्ने क्षमता उसँग भएन, फलस्वरूप सुत्केरी हुन नसकेर चाहिँ मृत्युवरण गर्नु पर्यो। उसको अवस्था त्यो छ। उसलाई देखाएर चारको गाडी चाहिँ यहाँको सर्वहारा भनेको नेतो चढ्छ भनेदेखि कमैया उठ्नु परेन कि के साँच्चै हो यो भनेर प्रश्न उठाउनु परेन? किनभने त्यसका लागि उसले हिजो जनयुद्ध लडेको, कम्युनिस्ट क्रान्ति गरेको र शहीदहरूले त्याग बलिदान गरेका। हिजो मात्रै शहीद दिवस हामीले मनायौँ, के का लागि? शहीदले जीवन बलिदान गरे हुन् त हिजो। त्यसको उत्तर खोज्ने बेला भयो कि भएन भन्ने प्रश्न आजको। प्रश्न नउठाउने हो भनेदेखि क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। कि प्रश्न उठाउनु पर्यो, समाजवाद भनेको त्यही हो, अन्यथा मृत्यु। अनि दोहामा गएर चाहिँ 55 डिग्रीमा पसिना बगाउनु पर्यो, मुटु फुटेन भने पनि किडनी बिग्रिने कुरा त गारेन्टी जस्तै छ। अनि भाइ छोरालाई धकेल्ने त त्यहाँ भने मैले, यही देशलाई चाहिँ दोहा बनाउन सकिँदैन। यहाँ त अभाव त केही पनि छैन, एउटा नेतृत्व बाहेक अरू जम्मै कुरा छ हामीसँग। त्यहाँ त नेतृत्व छ, अरू केही पनि छैन। फेरि त्यहाँ माटो अस्ट्रेलियाबाट ल्याउनु पर्यो, बिरुवा भारतबाट लैजानु पर्यो, लेबर नेपालबाट लैजानु पर्यो। तर संसारको दोस्रो ठुलो धनी देशभर बसेको छ, जनसङ्ख्या 5 लाख छ, भूगोल 5 थर जिल्ला जत्रो छ, हुँदो रहेछ नि त। अनि हाम्रो त पानी छ, खानी छ, वन जङ्गल यहीँ छ, मेहनती जनताहरू यहीँ छन्, सगरमाथा यहीँ छ, लुम्बिनी यहीँ छ। यसलाई मात्रै बजार गर्न हामीले सक्यौँ भनेदेखि त छटपटिनु पर्ने त केही कारणै छैन त। अनि पानी मात्रै बेचौँ न हामी, सगरमाथाको भन्दा राम्रो मिनरल वाटर कुन हुनसक्छ? तर हामी बिहारको पानी किनेर खान्छौँ। लाज लाग्नु पर्दैन अलिकति?
बिहार पनि होइन, अझ कहाँ कहाँ पश्चिमी मुलुकबाट ल्याएर खान्छन् अरे केपी ओली त पानी भन्ने आइरहेको छ।
होइन, उनी मालिकको कुरा भयो, मालिकले त अर्कै सुविधा लिन्छन् सिद्धिको नि।
अब पानी पनि कसरी बेच्ने भन्ने स्थिति आयो। अब हिउँ पग्लेर हिमालहरू सबै नाङ्गो डाँडो हुँदैछ, माछापुच्छ्रेमा नाङ्गै भयो डाँडो, कालो पत्थर मात्रै देखिन थाल्यो भन्ने अहिले जलवायु परिवर्तनको असर त्यस्तो छ हिमालमा भन्ने पनि आइराखेको छ डाक्टर साहब। त्यहाँ संरक्षण गर्ने कसरी भन्दा पनि अब भएको जङ्गल पनि सिद्ध्याउनुपर्छ भन्ने सरकारी नीति छ केपी ओलीको चिन्तन, फेरि यत्रो जङ्गल किन चाहियो भन्ने अभिव्यक्ति दिइराखेका छन्। अब यो कहाँबाट सुरुवात थाल्ने भन्ने कुरा हो। अब कार्यकर्ताका यो कमैयाहरूलाई मुक्ति गर्ने, कमैया मुक्ति अभियानको सूत्र के हो त डाक्टर साहब?
यसको सूत्र त
अब कमैया मुक्ति नै अहिलेको आवश्यकता भयो, किनभने अकर्मण्य नेतृत्वलाई ससम्मान विदा गर्ने कि अपमानपूर्वक गलत्याएर निकाल्ने भन्ने कुरा चाहिँ कार्यकर्ताहरूले सोच्नुपर्ने स्थिति आयो। त्यसका लागि ऊ दासबाट मुक्ति हुनु पर्यो भन्ने डाक्टर साहबको कुरा छ। कमैया प्रवृत्ति उसले छोड्यो भने मात्रै त्यो गर्न सक्छ। अब त्यो छोड्ने आँट, कमैयाहरूलाई भित्र आँट भर्ने, विचार भर्ने कुरा चाहिँ कसरी कहाँबाट थाल्ने भन्ने कुरा आयो। डाक्टर साहबले यसमा के टिप्स दिनुहुन्छ डाक्टर साहब?
अब यिनीहरू नि जस्तो सचेतनता र जागरुकता भनेकै त्यही हो नि त, होइन? उसलाई सचेत गराउनु पर्यो र ऊभित्र चाहिँ जागृति भरिदिनु पर्यो क्या। अब जबरजस्ती गरेर त सुइदिएर हुने कुरा हुँदैन यो, होइन? जस्तो अब अहिले मलाई प्रसन्नता पनि हुन्छ, विश्वभरिबाट चाहिँ हाम्रा आवाजहरूमा ध्यान दिने एउटा कान ठाडो पार्ने स्थिति चाहिँ उत्पन्न भएको छ। ए होइन रहेछ है नेतृत्वले हामीलाई, बिहान पनि मलाई अमेरिकाबाट एउटा भाइले फोन गरिरहेको थियो, ऊ चाहिँ सुनसरीतिरकै थियो। उसले चाहिँ अब लामो समय पहिला चाहिँ कम्युनिस्ट भए अखिलको भयो होला, त्यसपछि होइन कि भनेर नेवीसङ्घ भयो होला, अमेरिका जानुपर्ने होला, त्यहाँ त कम्युनिस्टको सी जाने भन्ने बित्तिकै मैले कम्युनिजममा पिएचडी गर्दा यहाँ भिसा रोकिदियो भनेपछि त्यहाँ कसैलाई कम्युनिस्ट भन्ने थाहा पायो भने त्यहाँबाट गलत त्याएर पठाइदिन्छ। नागरिकतामै लेखेको हुन्छ अरे म कम्युनिस्ट होइन भनेर त्यहाँ सही गर्नुपर्छ अरे। त्यस्तो देशमा माओवादीहरू सेटलमेन्ट गरेर बसेका हुन्छन् त्यहाँ। गुरिल्ला गुरिल्ला यिनीहरूकै गुरिल्ला नै एउटा कस्तो छ त दुनियाँ त यो सब
होइन, धेरै गुरिल्ला अमेरिकामा छन् डाक्टर साहब।
बस।
अब नेताका टप माओवादी नेताका छोराछोरी अमेरिकामा बस्छन्,
अनि त भनेपछि अमेरिका पनि नमुना होइन त।
नमुना हो
मैले कम्युनिजममा रिसर्च गरेँ, कम्युनिस्ट भएँ, गुरिल्ला लडेर आए चाहिँ ऊ डेमोक्रेट भयो।
एकदम प्रजातान्त्रिक।
त्यस कारणले यो सब कुरा त नङ्ग्याउनु पऱ्यो नि त, यिनीहरूलाई सब कुरा उजागर गर्नु पऱ्यो। जटिल छ, कठिन छ, तैपनि खुट्टा कमाउनु हुँदैन है बाबु, उठ्नुपर्छ, जाग्नुपर्छ तैँले। हेर त पुर्खाले कत्रो मिहिनेत गरेर जोडेको यो देश, अब अहिले यो देश कसरी छोड्ने भन्नेमा होडबाजी छ। त्यसो भने के पुर्खाले गलत गरे त? उही कम्युनिस्ट पार्टीले, पुष्पलालले कम्युनिस्ट पार्टी खोले, उनीहरूलाई गद्दार भनेर किताब लेखे नि पछिकाल, त्यही किताब बोकेर अहिले पनि यसो गरेर हिँड्छन्, यसो गरेर कामरेड जलजला भनेर हिँड्छन् अहिले पनि। पुष्पलालले कम्युनिस्ट पार्टी खोले त गद्दारी नै गरे। शहीदले हाम्रोदेखि लागि चाहिँ
पुष्पलाल गद्दार भए, जलजला महान आदर्श भएर पुस्तक लेखेर त्यो पनि कति हजारको हो, सर्वहारा वर्गले त त्यो फर्केर हेर्न पनि नसक्ने मूल्य छ अरे भन्ने सुन्छु म फेरि। त्यस्तो स्थिति छ डाक्टर साहब। अब सोचान्तरण र रूपान्तरण चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुराको एउटा ज्वलन्त नमुना हुन् मोहन विक्रम सिंह। मोहन विक्रम सिंहमा नै रूपान्तरण र सोचान्तरण र जागरणको आवश्यकता उनलाई समेत पर्यो भने त तलकाको स्थिति के होला, कसरी सुधार्न सकिएला?
होइन, त्यो त पर हिजो एउटा चाहिँ यो नेकपा मार्क्सवादीको नेता अम्बिका प्रसाद थैब भन्नेसँग जम्का भेट भयो। तपाईँ मार्क्सवादीको, म अम्बिका प्रसाद थैब हुँ भने, अनि कुन समूहको तपाईँ भन्दा मार्क्सवादी समूहको। अनि शरण विक्रम लोकनारायण सुवेदी चाहिँ कुन समूहको त भने मैले, उहाँहरूको त नेकपा छ भने। अनि ऋषि कटेल उहाँहरूको मुद्दा छ अरे फेरि, त्यो नेकपा भन्ने कसको भन्नेमा मुद्दा छ अरे त्यहाँ। अस्ति चाहिँ त्यो यो डबल नेकपावालाको हो कि उनको भन्ने अदालतको फैसला, अदालतले रुकेर बसिरहन्छ, कति बेला चाहिँ त्यो शिकार आएपछि ट्वाट माछाको बल्छी जस्तो पार्ने यस्तो खालको चलन छ। हिजो पो त्यो समाजवादी मोर्चाको कार्यक्रममा माकुनेको स्पिच सुने मैले, 19वटा समूह छन् भन्दै थिए भड्डाले। विश्वभरिका कम्युनिस्ट चाहिँ एक हौँ रे, तर नेपालभित्र चाहिँ 19 समूह भनेपछि के हामीले गऱ्यौँ भन्ने कुरा त नाङ्गै छ नि त। त यो थाहा पाउनु पर्यो।
अनि मैले ती थैबलाई सोधेँ, तपाईँको विचारमा के यो तपाईँले ठिकै गर्नुभएको भन्ने लाग्छ कि ठगी गरियो भन्ने लाग्छ त भन्ने मैले अकमकाएँ क्या बड्डा बिचरा। त्यो साफ ठगी हो त यो। दुनियाँका छोराछोरीलाई कान्तिमा होमिदिने, आफ्ना छोराछोरीलाई अमेरिकामा राखेर एपार्टमेन्ट चाहिँ बाट बुर्जुवा साम्राज्यवादी शिक्षा, यहाँ चाहिँ बुर्जुवा शिक्षा बहिष्कार भन्ने, आफ्ना छोराछोरीलाई साम्राज्यवादी शिक्षा चाहिँ पढ्ने पढाउने, यही नै भयो नि त। अनि सचेतनता र जागरुकता यो हो कि होइन भनेर समीक्षा गर्नुपर्ने आजको प्रथम आवश्यकता नै यही हो। मैले त अब यस्तै हो क्या भन्ने लाग्यो, 52 सालमै निष्कर्षै निकालिहालेँ ठगियो भनेर। त्यो यता मात्रै पनि सयौँ नेता कार्यकर्ताको ज्यान गयो अनाहकमा। जनता अझ अप्ठ्यारोको अप्ठ्यारो, अप्ठ्यारोको अप्ठ्यारो, सप्ठ्यारो भन्ने त काहीँ नै देखिँदैन। अनि सचेत र जागरुक हुनु पऱ्यो नि, किन यस्तो भएको त हामीहरू भन्छ, यही नेतृत्वको कारणले यस्तो भयो। यस्तो बेलामा समाजवाद होइन भने मृत्यु, कि यिनीहरूलाई नङ्ग्याउनु पर्यो कि आफू दोहाको बाटो लागेर जीवन यापन गर्नु पर्यो। छनौट चाहिँ आम नेपाली जनताको, तर गलत भइरहेछ है साथी हो। मैले चाहिँ थाहा पाइसकेँ यहाँ गल्ती छ, जहाँ गल्ती भएको छ त्यहाँबाट सुधार्नुपर्छ भन्ने सिद्धान्त छ। यही नै आजको मूलभूत प्रश्न हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।